नमस्कार सम्पूर्णमा। नेपाली कांग्रेसको काठमाडौँमा अहिले विशेष महाधिवेशन चलिरहेको छ। निरन्तर महाधिवेशन नगर्न सकिने भनिसकेपछि दुवै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले काठमाडौँमा विशेष अधिवेशनको आह्वान गरेका हुन्। विशेष अधिवेशनका लागि देशभरिका प्रतिनिधिहरू गए र धुमधामसम्म उद्घाटन भयो। उद्घाटन गर्दै गर्दा दुवै महामन्त्री उद्घाटनदेखि अहिलेसम्मको सत्रहरूमा एउटा नेतृत्व गरिरहेका छन्। तर यसमा मूल नेतृत्व गर्नुपर्ने सभापति, उपसभापति लगायतको केही उपस्थित नभएका कारण बेलकुटी मण्डपमा नेपाली कांग्रेसको विशेष महाधिवेशनको समापन कसरी हुन्छ भन्ने अहिले सर्वत्र चासो छाएको छ। नेपाली कांग्रेस नेपालको सबैभन्दा पुरानो राजनीतिक दल हो। पुरानो राजनीतिक दलसँगै लोकतान्त्रिक विधि, पद्धति र सिद्धान्त भएको पार्टी हो। यसमा आफ्ना नीति, विधि र सिद्धान्त छन्। त्यसैले कारणले गर्दा अहिले देशको विषम परिस्थिति सिर्जना भएको छ। जेनजी आन्दोलनपछि सबैभन्दा केही खलबल भयो भने त्यो हो राजनीति। किनकि नेपालको राजनीति एउटा संसदीय व्यवस्था ढलेर नेपालको अन्तरिम शासन अथवा अन्तरिम सरकारको गठन भएको छ। अन्तरिम सरकारले गठन भएसँगै नेपालमा नयाँ पार्टीहरू दर्ता हुने र पुराना पार्टीहरूले आफ्नो नेतृत्व छनौट प्रक्रिया अगाडि बढाउने अथवा पुरानो नेतृत्वलाई केही संशोधन गरेर सशक्त भएर अगाडि बढ्ने प्रक्रिया जारी रहेको छ। फागुन 21 गते चुनाव तोकिएसँगै आफ्नो चुनावमा जाने रणनीति, चुनाव नेतृत्वको भूमिका लगायत कुरामा छलफल गरिरहेको बेला नेपाली कांग्रेसले पनि आफ्नो महाधिवेशनबाट नेतृत्व चयन गर्न खोजे तापनि समय अभावको कारण महाधिवेशन गर्न सकेन। महाधिवेशन गर्न नसकेपछि दुवै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष अधिवेशनको आह्वान गरेका हुन्। विशेष अधिवेशनको आह्वान गरिरहँदा विशेष अधिवेशनले उद्घाटन सत्र निकै धुमधाम भए तापनि समापन सत्र कसरी हुन्छ भन्ने सर्वत्र चासो रहेको छ। किनकि नेपाली कांग्रेस अहिले केही व्यक्तिहरूको उपस्थिति छन् र केही व्यक्तिहरू उपस्थिति छैनन्। अहिले नेपाली कांग्रेसको एउटा निर्विकल्प भनेको जसै भए पनि मिलेर जानु, चुनावमा आफ्नो प्रभाव जमाउनु, प्रजातान्त्रिक पार्टीको एउटा उदाहरण दिनु नै अहिलेको उत्तम विकल्प हो। किनकि कसैसँग आन्तरिक रूपमा द्वन्द्व हुन्छ वा विवाद हुन्छ, विवादलाई द्वन्द्वको रूपमा लिएर ठुलो बनाउनुभन्दा विवादलाई विवादमै समाधान गरेर देशको नेतृत्व गर्ने पार्टीको रूपमा अगाडि बढ्नु अहिलेको सबैभन्दा उत्तम विकल्प हो। किनकि नेपाली कांग्रेस आफ्नो इतिहासमा पनि यस्ता सामान्य विवादबाट गुज्रिएर आएको हो। यो विशेष महाधिवेशन पनि दोस्रो विशेष महाधिवेशन हो। किनकि नेपाली कांग्रेस आफ्नो यस्ता कमजोरी अथवा यस्ता विवादबाट सधैँभरि आफ्नो समाधान खोज्दै आइरहेको पार्टी हो। त्यस कारणले गर्दा अहिले पनि समाधान लिनु नै प्रमुख उपाय हो। किनकि नेपाली कांग्रेस नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी भएका कारणले गर्दा यसमा सबै विकल्पहरूको एक एक गरेर समाधान हुनुपर्दछ। जय नेपाल।